दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्छु। एउटा फरक कुराकानीको साथमा प्रस्तुत भएको छु म सुमन श्रेष्ठ। पछिल्लो समय निर्भीक तामाङको विषय जसरी चर्चामा छ, यो अनसल्भ केस बनेर रहेको छ, परिवारको पीडा अझै पनि कम भएको छैन। यसै सेरोफेरोमा रहेर कुराकानी गर्छौँ। कुराकानीको निम्ति सञ्चारकर्मी थोमस बोगटी हुनुहुन्छ। हामीले पाएको जानकारी अनुसार निर्भीक तामाङ जस्तै उहाँ पनि पटक पटक हराउनु भएको र पछि धेरै समयपछि मात्र परिवारको सम्पर्कमा आउनुभएको थियो।
हजुर
यिनै सेरोफेरोमा रहेर हामी कुराकानी गर्छौँ। थोमस सर, स्वागत छ यहाँलाई, नमस्कार।
हजुर, एकदम धन्यवाद छ। यसरी तपाईँले चाहिँ अलिकति निर्भीक तामाङको परिवारलाई एउटा आशाको किरण दिने प्रकारले आज तपाईँले मलाई बोलाउनु भएको छ, त्यो धन्यवाद तपाईँहरूलाई।
हजुर, जस्तो कि निर्भीक तामाङको बारेमा तपाईँ कतिको विज्ञ हुनुहुन्छ, कतिको जानकार हुनुहुन्छ? उनी हराएको करिब 3 महिना हुँदैछ, अहिलेसम्म भेटिएको छैन। तपाईँ पनि केही समय अगाडि त्यसै गरी लामो समय हराउनु भयो होइन, धेरै पछि परिवारको सम्पर्कमा आउनुभयो भन्ने हामीले जानकारी पाएका थियौँ। कसरी यो बच्चाहरू चाहिँ कसरी हराउँछ सर? त्यो हराएको बेलामा उनीहरूको मानसिकता के कस्तो हुन्छ, त्यो विषयमा तपाईँले अलिकति जानकारी गराउनुहोस् न सर।
अब बच्चाहरूमा त हराएको हुँदैन, ठुलो ठुलो मान्छे अहिले हराइरहेका छन् होइन, डर त्रास होइन।
हुन्छ सर, कसरी हराउँछ तपाईँको अनुभव चाहिँ?
जस्तो तपाईँ नम्बर एक के हुन्छ नि, जब तपाईँ कुनै एउटा नयाँ ठाउँमा जानुभयो
हजुर,
र त्यो नयाँ ठाउँमा जानुभयो भने तपाईँको नजिकको वरिपरि तपाईँको सम्पर्कको व्यक्ति छैन भने के हुन्छ भन्दाखेरि चाहिँ अब तपाईँ कता जाने के गर्ने तपाईँको डाइरेक्सन तपाईँलाई थाहा हुँदैन, तपाईँको घर कता हो त्यो पनि तपाईँलाई थाहा हुँदैन।
पक्कै पनि।
विशेष गरी त यदि तपाईँलाई तपाईँको आमा बुवाको नम्बर पनि थाहा छैन भने यो आधुनिक युगमा त्यसले झन् कठिन पार्छ। अब पहिले बच्चैदेखि तपाईँले चाहिँ बाबुलाई चाहिँ अथवा कुनै पनि नानीलाई चाहिँ हरायो भने पुलिसलाई यहाँ यहाँ कल गर्नु अथवा कुनै मानिसहरूसँग सहयोग गर्नु माग्नुहोस् भन्यो भने केही सहयोग हुनसक्छ त्यो बाबुलाई।
हजुर
तर बाबु अलिकति गरिब परिवार जस्तो पनि लाग्छ अनि अब उहाँलाई धेरै कुरा नसिकाएको जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि बाबु चाहिँ अलिकति कि त सडक एरियामा अथवा भनौँ न त्यस्तै अब हिँड्दा हिँड्दै बाबु हराएको हुनसक्छ र बाबुको वरिपरि कुनै पनि साथीहरू नभएको पनि हुनसक्छ।
हजुर, जस्तो कि यो हराएको बेलामा तपाईँको अनुभव चाहिँ कस्तो थियो सर?
म त अब धेरैचोटि हराएको छु, किनभने म यो डाइरेक्सनहरू थाहा पाउनु एकदमै कठिन हुन्छ। कुनै नयाँ ठाउँमा गयो भने प्रायः म अहिले पनि हराउने गर्छु होइन।
हजुर,
मलाई कुनै एउटा अफिसमा तपाईँले बोलाउनु भयो, त्यहाँ म पहिलोचोटि गयो भने कुनै कुनै अफिस मात्रै दोस्रो पटक म आफै जान सक्छु, अधिकांश अफिसमा म आफै जान सक्दिनँ। मलाई अलिकति कठिनाइ हुन्छ त्यो डाइरेक्सनहरू थाहा पाउनु, त्यो अफिस कहाँ छ भनेर थाहा पाउनु। म तपाईँलाई बताउन चाहन्छु, जस्तो म पहिलो पटक हराएको भनेको चाहिँ यो के अरे फर्स्ट टाइम काठमाडौँ आउने बेलामा बुवासँग साइकलमा गइरहेको थिएँ। तर अब के हो थाहा छैन, म निदाएँ कि के भयो कि पछि त म त हराइरहेको रहेछु क्या, त्यो साइकलमै रहन्छु म त।
ए,
तर मलाई चाहिँ के गर्यो भन्दाखेरि चाहिँ पुलिस प्रशासनले लियो अनि पछि फेरि मेरो बुवाले थाहा पाउनुभयो। मेरो सायद त्यति बेला मेरो बुवा चाहिँ यस्तो पुलिसहरूमा जागिर पनि खाने भएको कारणले गर्दाखेरि उहाँको चाहिँ प्रशासनहरूसँग राम्रो कनेक्सन भएको कारणले गर्दाखेरि सायद ती पुलिसहरूले मलाई चिनेर हो क्या हो, लास्टमा चाहिँ मेरो बुवाकोमा मलाई थमथमाइदियो तिनीहरूले। कति त्यो धेरै समय लागेन, त्यो मैले त्यहाँ मलाई लन्च सन्च खुवाइदियो पुलिसले।
कति समय लाग्यो परिवारको सम्पर्कमा पुग्नलाई? हजुर
लन्च सन्च खुवाइसकेपछि म रोइरहेको थिएँ अनि अब सम्पर्क गरेर बुवाकोमा पठाइदिनु भयो।
हजुर, सबैभन्दा लामो समय चाहिँ कति दिनसम्म अथवा कति समयसम्म हराउनु भएको थियो तपाईँ, केही याद छ तपाईँलाई?
त्यसपछि म अर्को पटक कति बेला हराएँ भन्दाखेरि जस्तो अब आमा पनि हुनुहुन्थ्यो, तर आमालाई छोडेर म आफै हिँड्दाखेरि पहिला फर्स्ट फर्स्ट टाइममा गाडीहरू देखेको, तर अब यताउता सडकको यताउता जाँदाखेरि म हराएछु।
हजुर
अब हराउँदा हराउँदा त्यस्तै केही केटाहरूको पनि चहलपहल होइन भयो।
हजुर,
त्यसपछि मलाई कुनै एउटा मान्छेले लगेर पढाइदियो, एउटा दयालु मान्छेले, विदेशीले है।
कति समयसम्म?
म लगभग एक वर्ष हराएँ होला, विदेशी फेरि फर्केर नआउन्जेल मेरो आमाको नजरमा, मेरो आफन्तहरूको नजरमा चाहिँ म हराएको हो। तर पछि फेरि अब त्यो विदेशबाट मान्छे आउने बेलामा चाहिँ अब बाहिर जाने बेला मैले भने मेरो आमा हुनुहुन्छ, म आमालाई भेट्न चाहन्छु भनेपछि अनि पछि हामी त्यो एरियामा गएपछि आमा त्यहीँ हुनुहुँदो रहेछ, त्यहीँ पसल थापिरहनु भएको रहेछ। अनि आमाले मलाई देख्नुभयो, भेट्नुभयो। कतिचोटि के हुन्छ भन्दाखेरि अब गरिब परिवारका अथवा मध्यम वर्गका, त्यति बेलाका मध्यम वर्गका मानिसहरूलाई पनि अब बालबच्चा हरायो भने चाहिँ पुलिसलाई नोटिफाइड नगर्ने कुराहरू थियो। अब निर्भीकको समयमा त पुलिसलाई मात्र होइन, अहिले मिडियामा त्यस्तो छ्यापछ्याप्ती हुँदा पनि निर्भीक बाबु भेटिएको छैन भन्दाखेरि निर्भीक बाबु चाहिँ के भयो त, उहाँ किडन्यापमा पर्नुभयो कि अथवा मानस बेचबिखन गर्ने व्यक्तिहरूको हातमा पऱ्यो कि बाबु होइन, अथवा उसको शरीरको अङ्ग प्रत्यङ्गलाई चाहिँ बेचबिखन गर्ने मानिसहरूको हातमा पऱ्यो कि, अथवा केही जङ्गली जनावरलाई फरायो कि, अथवा भोकै कतै गएर खान नपाएर पनि मरेको हुन्छ नि बालबालिकाहरू, त्यस्तो अवस्था भएको हुन्छ।
छ्यापछ्याप्ती छ।
तर मेरो अवस्थामा के थियो भने लगभग म एक वर्ष जति हराएँ, म
परिवारलाई कुनै पनि तरिकाबाट सम्बन्ध थिएन, सम्पर्क थिएन।
थिएन, थाहा नै थिएन उनीहरूलाई अब के भयो कसो भयो भनेर थाहा थिएन।
हजुर।
तर मेरो
परिवारले के भन्नुभयो तपाईँले पछि भेटिसक्नु भएपछि, जस्तो कि एक वर्षसम्म परिवारको कुनै पनि सम्पर्कमा नभइसकेपछि त आशा पनि मारिसकेको हुनसक्छ, के भन्नुहुन्थ्यो आमाहरूले, परिवारले हजुरलाई?
होइन, अब उहाँ त त्यो छक्क पर्नुभयो नि त। अब जो छोरा चाहिँ कसैले पढाइदिएको रहेछ, कुनै एउटा राम्रो होस्टेलमा रहेछ भन्ने कुरा थाहा पाउनुभयो। त्यति साह्रो टाढा पनि रहन्छु म, त्यो विदेशीले मलाई उठाएर लाने बेलामा, तर म त्यस्तै वरिपरि नै हुँदाखेरि म हराएको छु क्या। मलाई त्यो भनौँ न त्यो डाइरेक्सनहरू थाहा नपाएर त ठाउँ नयाँ भएकाले गर्दाखेरि, जस्तो तपाईँले हेर्नुभयो भने बाइबलमा पनि त्यो जिजस क्राइस्ट 12 वर्षको हुँदा हराएको घटना छ क्या। त्यही वरिपरि नै के त्यो मन्दिरको वरिपरि नै आमा बाउसँग हुँदाखेरि नै उहाँ त्यही मन्दिरको वरिपरि नै हुँदो रहेछ आखिर। र म पनि त्यही नै थिएँ। त सायद मलाई आमा बुवाले चाहिँ त्यति बेला सुरुवातीको बेलादेखि नै मलाई खोजेको, राम्रोसँग खोजा भए मलाई पाउँथ्यो होला। तर अब सानो बालक यताउता हिँड्ने बानी हुन्छ होइन, त्यस कारणले गर्दाखेरि कतिजना यस्ता बालकहरू नहराएको पनि हुनसक्छ।
जस्तो कि अब निर्भीक तामाङ पनि करिब 3 महिना त भइसक्यो, उनी फिर्ता आउने दिनको प्रतीक्षामा हामी पनि छौँ, परिवार पनि छ। सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यो हराइराखेको यो समयावधिमा उनको मानसिक अवस्था कस्तो होला, उनको शारीरिक अवस्था कस्तो होला, अथवा उनको दिमागमा के चलिराखेको होला, परिवारको यादले चाहिँ उनी यति बेला पागल हुँदैछन् होला भन्ने खालको कुराहरू पनि भइराखेको छ। तपाईँको त्यो कुरामा अनुभवी पनि रहनु भएको भएर तपाईँलाई सोद्धाखेरि उच्च हुन्छ जस्तो लाग्यो।
होइन, सानो सानो बालकहरूलाई यदि उसको हिँड्ने बानीहरू छ भने उसलाई त्यो परिवारको बारेमा त्यति मतलब हुँदैन।
उनलाई त्यति धेरै चिन्ता हुन्न।
उसको हिँडिरहने बानी होइन, घुमिरहने बानी, साथीहरूसँग बढी घुलमिल भइरहने बानी हो भने उसलाई त्यसको कुनै पनि चिन्ता फिक्री हुँदैन, किनभने उसले अर्कै एउटा लाइफस्टाइल उसको वरिपरि भइसकेका हुन्छ, उसको साथीभाइहरू हुन्छन्, उसलाई माया गर्ने अरू एक्स्ट्रा मानिसहरू पनि हुन्छन् होइन।
हजुर हजुर हजुर
त्यस कारणले गर्दाखेरि अब यदि बाबुको चाहिँ पहिलेदेखि हिँडिरहने बानी थियो, घरबाट निरन्तर बाहिर गइरहने बानी थियो भने चाहिँ बाबु चाहिँ जीवित हुनसक्छ।
हजुर।
तर यदि बाबु चाहिँ अब अन्तर्मुखी थियो, घरमा बसिरहने थियो, तर अचानक हरायो भने चाहिँ यसमा चाहिँ चिन्ताजनक कुरा छ। किनभने अब त्यो बाबुले आफूलाई सम्हाल्न पनि सक्दैन, त्यो बाबुले कसैको मन जितेको पनि नहुन सक्छ होइन, उसको वरिपरि साथीहरू नभएको पनि हुनसक्छ, ऊ रोयो होला, ऊ करायो होला होइन, कतिले त्यस्तैमा फाइदा पनि उठायो होला होइन।
अपहरण पनि भएको हुनसक्छ।
यहाँ त अब विभिन्न अब हामीले सुनिरहेका छौँ त सानो साना बालकहरू उठाएर लगिरहेको बेचिरहेको घटनाहरू पनि घटिरहेको छ। त्यस कारणले गर्दाखेरि अब यो अवस्था गम्भीर छ होइन।
हजुर।
अब तर मैले भने यदि बाबुको चाहिँ बाहिर गइरहने बानी थियो भने आशा छ है बाबुलाई केही नभएको हुनसक्छ,
उनले परिवारको आशा के भन्छ, परिवारको चाहमा अथवा यादमा उनी मानसिक रूपमा विक्षिप्त भएको अवस्था नहुन पनि सक्छ भनेपछि होइन,
उसलाई अब आक्कल झुक्कल याद आउन सक्छ, तर त डाइरेक्सन थाहा नभएको कारणले कहाँ बस्छ के हुन्छ त्यो गाउँको नाम थाहा हुन्छ।
परिवारलाई भेट्ने।
कतिजना त्यस्ता हराएका मान्छेहरूलाई गाउँको नाम, आमा बुवाको नाम थाहा हुन्छ होइन, अनि त्यहाँपछि कहाँ के काम गरिरहेको भन्ने कुरा पनि थाहा हुन्छ।
हजुर
तर उनीहरू आफै कतिचोटि रिटर्न गर्दैनन्, किन त्यस्ता साथीहरू थिए हाम्रा पनि, तिनीहरू पनि आफै घर फर्किँदैन थिए।
हजुर।
गङ्गबुकै केही व्यक्तिहरू थिए मेरा वरिपरि होइन, केही त्यस्तै ललितपुरकै केही व्यक्तिहरू मेरो वरिपरि हुन्थे, तर तिनीहरू कहिले पनि घर जान नमान्ने, किन उनीहरूको बानी के भन्दाखेरि चाहिँ निरन्तर बाहिर बिताउने बानी थियो कि उनीहरूको। अनि उनीहरूलाई बाहिरका संसारमा उनीहरूको रमाउने बानी हुन्छ क्या।
बाहिरकै संसारमा सधैँ रम्ने। हजुर
उनीहरूको आफ्नै साथीहरू, जस्तो हामीले आजभन्दा 3-4 वर्ष अगाडि हेऱ्यौँ भने केही त्यस्ता बालबालकहरू हुन्थे जसले चाहिँ भनौँ न सब्सटेन्सहरू चाहिँ सुँगेर खाइरहेको बसिरहेको कुराहरू पनि छ। ती बाल त्यस्ता खालका लत लागेका व्यक्तिहरू फर्कन चाहँदैनन्, अनि उनीहरूलाई त्यो खालको एक प्रकारको तपाईँले उनीहरूलाई अब भोलिको दिनमा त्यो बाबुलाई चाहिँ उसको आमा बुवाले भेटाएर घरमा ल्यायो भने फेरि ऊ जान्छ फर्केर।
हजुर हजुर
किन जान्छ भन्दाखेरि मेरो त्यस्ता केही साथीहरू थियो, उनीहरू होस्टेलमा बस्नु सकेनन्, निरन्तर भाग्या भागे निरन्तर भाग्या भागे भएर कतिलाई छोडिदियो पनि। तर म चाहिँ अब अर्कै परिवारमा हुर्केको कारणले गर्दाखेरि मलाई त्यो होस्टेलको वातावरण सहज पनि लाग्यो, त्यहाँ म राम्रोसँग एडप्ट गर्न सकेँ। तर स्ट्रिट लाइफमा एकदमै त्यो घुमन्ते फिरन्ते भएको बालबच्चाहरूलाई होइन एकदमै गाह्रो हुन्छ, घरमा राख्न पनि गाह्रो, होस्टेलमा राख्न पनि गाह्रो होइन।
हजुर
अनि उनीहरूलाई एक प्रकारको अर्कै खालको लाइफ उनीहरूलाई मन परेर आउँछ क्या।
जस्तो कि थोमसजी, यति बेला हिजो भर्खरै मात्र पनि निर्भीक बाबुको परिवारसँग मेरो कुरा भएको थियो।
हजुर।
उहाँहरूको अनुसार चाहिँ यति बेला परिवार एकदम विक्षिप्त अवस्थामा छ होइन, शारीरिक अवस्थामा पनि खोज्दा खोज्दा थाकिसकेको छ।
बाबुको व्यवहार कस्तो थियो अरे त? बाहिर गइरहने व्यवहार थियो कि
होइन, त्यस्तो होइन, चकचके स्वभाव त बच्चाको त्यो त स्वाभाविक पनि हो, तर उहाँहरूको भनाइको हिसाबले चाहिँ बाबुको कसैसँग अथवा परिवारको कसैसँग दुश्मनी थिएन भन्ने खालको कुराहरू गर्नुभयो। अब अहिले चाहिँ आर्थिक रूपमा अथवा शारीरिक रूपमा पनि हामी खोज्दा खोज्दा थाक्यौँ, गाह्रो भइसक्यो भन्ने कुरा।
खाना पाउँथ्यो कि पाउँदैन थियो परिवारमा?
हजुर होइन, त्यो त सबै सम्पन्न ऊ हो, त्यो मिडियम परिवार हो, बुवा विदेशमा भएको परिवार हो, त्यस्तो अभावको ऊ त होइन।
मिठो खाना पाउँथ्यो कि पाउँदैन थियो?
तर पनि अहिलेको अवस्थामा चाहिँ खोज्दा खोज्दा धेरै गाह्रो भइसकेको अवस्थाको कुराहरू उहाँले गरिराख्नु भएको थियो। त्यो हुँदै गर्दाखेरि उनीको अहिलेसम्म यदि उनी मृतक थिए भने नि त त्यो हराएको आसपासतिरै कहीँ मृतक फेला पर्न पर्थ्यो अथवा अनआइडेन्टिफाइड बडीहरू फेला पर्न पर्थ्यो, बाघ भालु अथवा कुनै जनावरले खान्थ्यो भने लुगाहरू त फेला पर्न पर्थ्यो। 3 महिनादेखि प्रहरीले हर सम्भव कोसिस गरिराखेको छ, यहाँसम्म कि प्रहरीको तालिम प्राप्त कुकुरहरूले पनि खोजी गर्यो, यसमा केही पत्तो लागेन। अब हराएको ठाउँ आसपास मात्र होइन, निकै टाढा टाढासम्म पनि खोजी भइसकेको छ। त्यो हुनाले मृत त पक्कै पनि छैन, उनी अपहरणमा परे अथवा मानव बेचबिखन गर्ने मानव तस्करहरूको फेला परे भन्ने खालका प्रश्नहरू पनि उठिराखेको बेलामा तपाईँलाई के लाग्छ सर? तपाईँको अनुभवले निर्भीक तामाङ फर्किएर आउँछ भन्नेमा चाहिँ लाग्छ कि लाग्दैन तपाईँलाई? कुनै समयमा बरु अलिकति लामो समय होला तपाईँले जस्तै।
होइन, समय के हो, यस्तो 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 हुन्छ क्या, तपाईँको बालक फर्कन चाह्यो भने पनि यदि बालकलाई आमा बाउको नाम थाहा छैन, आफ्नो ठाउँको नाम थाहा छैन भने त्यो भेट्टाउने मान्छेले पनि फर्काउन सक्दैन।
हजुर
किनभने मैले इन्डियामा काम गर्दाखेरि त्यस्ता नेपालबाट हराएका बालकहरूलाई हामीले उद्धार गरेका थियौँ, तर त्यो बालकले आमा बाउको नाम थाहा पाउन सकेन होइन, गाउँको नाम बताए पनि विभिन्न कुराहरू हाम्रो सम्पर्क नम्बरहरू थिएन होइन।
हजुर
अनि त्यो बालकलाई के भयो भन्दाखेरि त्यो ठुलो एउटा त्यो हराएका बालबच्चाहरू राख्ने एउटा सङ्घ संस्थामा निरन्तर राखिरहनु पर्थ्यो, उसलाई खुवाइरहनु पर्थ्यो। तर ऊ घर जान चाहन्थ्यो, तर घर जान चाहे तापनि त्यो संस्थाले उसलाई जान दिइरहेको थिएन। किनभने एउटा कानुनी तवरले हेर्ने भने त्यत्तिकै कुनै पनि बालकलाई चाहिँ तपाईँले घरमा चाहिँ पुर्याउन पाउनुहुन्न होइन। त्यस कारणले गर्दा यदि बालक चाहिँ यहाँबाट भागेर कतिचोटि के हुन्छ नि, बाउको खोजीमा पनि त गएको हुनसक्छ नि त। सानो बालकलाई के थाहा मेरो बाउ कता हुनुहुन्छ, धेरै भयो मेरो आमा मात्र हुनुहुन्छ, मेरो आमाले मलाई धेरै कराइन्, मेरो मामाले मलाई धेरै करायो, मेरो दाइले धेरै करायो, मेरो छरछिमेकी वरिपरिका मान्छेले पनि कतिचोटि सानो सानो बालकलाई हेप्ने गर्छन् होइन। त्यो रुष्ट एक प्रकारको व्यवहार हुन्छ नि त। अब सानो बालकको त कमलो हुन्छ र उसको यदि उसले बाउलाई धेरै प्रेम गर्थ्यो भने बाउको खोजीमा नि ऊ हिँडेको हुनसक्छ, कता के हो त। गर्दा गर्दै अब कसको सङ्गत लाग्छ, कुन गाडीमा चल्छ, त्यो गाडीले कहाँ पुर्याइदिन्छ होइन। गर्दा गर्दै इन्डियातिर पुऱ्यायो भने मैले अघि पनि भने इन्डियामा फेरि त्यहाँ चाहिँ उसले माग्दै गरेको अवस्थामा, उसले कुनै एउटा पसलमा काम गर्दैको अवस्थामा एउटा चाइल्ड लेबरको रूपमा उसलाई उद्धार गर्यो, एउटा सडक बालबालिकाको रूपमा उद्धार गर्यो भने पनि उसलाई सजिलैसँग नेपालमा फर्काउँदैन। त्यस कारणले गर्दाखेरि अब नेपालको प्रशासनले, इन्डियाको प्रशासनले त्यस्ता खालका चिल्ड्रेन होमहरू पनि खोज्दै हिँड्नु पर्यो, होस्टेल पनि खोज्दै हिँड्नु पर्यो,
त्यसको लागि त धेरै लामो समय जाने भयो, टाइम धेरै लामो टाइम ड्युरेसन जाने भयो।
सरकारी होस्टेल पनि खोज्नु पर्यो। सरकारी होस्टेलमा झन् समस्या हुन्छ क्या। त्यो सरकारी इन्डियाको सरकारी होस्टेल, ढाकाको पाकिस्तानको सरकारी होस्टेलसम्म पनि नेपालको प्रहरी यिनको आमा बुवा चाहिँ खोज्दै जान पर्यो। एउटा लास्ट एउटा अप्सन त्यो हुनसक्छ। किनभने म आफै पनि एउटा होस्टेलमा थिएँ नि त। म त अब अलिकति सोझो व्यक्ति भएर चाहिँ आफ्नै आमा बाउलाई खोज्दै गएँ, फर्केँ, मेरो त आमा बाउ छ भनेर मैले बुझाइदिएँ उनले त्यो मलाई भेटाउने मान्छेलाई होइन। तर त भेटाउने मान्छे बुद्धिमानी भइदा भए उसले पहिला मजाले चाहिँ पुलिस रिपोर्टिङ गरेर यो बालक कसको भनेर पत्ता लगाएर मलाई लान्थ्यो नि त। अब कतिचोटि के छ भने तपाईँले भूकम्पको समय पनि कतिजना बालबालिकाहरूलाई चाहिँ धादिङबाट कहाँ कहाँबाट उठाएर ल्याएर चाहिँ जबरजस्ती होस्टेलमा ल्याएको घटनाहरू पनि छ। अहिले विभिन्न त्यस्ता स्वार्थी जोगीलाई मात्र नभनौँ, बाबाहरूलाई मात्र नभनौँ, नागा बाबाहरूलाई मात्र नभनौँ, अहिले यी अन्तर्राष्ट्रिय जगतमा डलर कमाउन तम्सिएका एनजिओ आइएनजिओहरूले पनि कतिजना त्यस्ता नानीहरूलाई गरेर राखिदिन्छन् होइन। राख्ने क्रममा अब यो यहाँ भेटियो त्यहाँ भेटियो भन्ने, तर उसको बाबुआमा कहिले पनि पत्ता लाउन प्रयास नगर्ने
निर्भीकको पनि त्यस्तै भएको हुनसक्छ।
हुनसक्छ। अब यदि बालकप्रति कसैलाई दया लाग्यो अथवा कसैको आमा कसैको छोरा थिएन, किडन्याप पनि गर्छ नि त अहिले त।
हजुर पक्कै पनि हो।
तपाईँको अब छोरा थिएन भने त अपनाउन मन लाग्यो, त्यो बालक तपाईँलाई मन पऱ्यो भने उसले लगेर पाल्छ, हुर्काउँछ, मेरो छोराछोरी भन्छ, आफ्नो नाम दिन्छ। त्यस्तो पनि भएको छ घटनाहरू, त्यस्तो पनि भइरहन्छ होइन। अब जस्तो मेरो ठुलो ड्याडी चाहिँ अब धेरै सानो उमेरमा घर छोड्नु भएको र अन्त्यमा बुढेसकालमा चाहिँ उहाँ फर्केर आउनु भएको थियो फेरि गाउँमा। अहिले जग्गा जमिन उहाँले लिनु भएको छ होइन। त्यो अलिकति उमेर एकदमै ठुलो बढ्यो भने खोज्दै खोज्दै आउँछ आफ्नो गाउँमा फर्केर आउँछ, किन उसलाई त आफ्नो गाउँको नाम के त थाहा हुन्छ, एटलिस्ट आफ्नो गाउँ कता छ र त्यो गाउँको नाम चाहिँ एटलिस्ट थाहा हुन्छ, किन मेरो गाउँ यो हो भने त थाहा हुन्छ नि त, आमा बाउको थाहा नाम नथाहा पाए पनि।
हजुर।
अन्त गाउँमा खोज्दै आउने बेलामा ठ्याक्क आफ्नो आफन्तहरू पत्ता लगाउँछन्, त्यो केस पनि हुनसक्छ। जस्तो अहिले साँगामा एउटा सुनिल थापा भन्ने हामीसँग बसेको थियो, अब उसले मेरो घर चाहिँ साँगामा हो भन्थ्यो, साँगा भने त्यति टाढा होइन नि त,
होइन।
तर कति वर्षसम्म त्यो बाबु के घरमा जानै पाएन। अहिले यसो फोटो 1-2 वर्ष अगाडिसम्म मैले उसलाई फोटोसोटो हेर्दाखेरि ऊ चाहिँ विवाहित भएर आफ्नै परिवारमा बसेको छ। भन्न खोजेको वास्तवमा त्यो यो त के हो त भन्दाखेरि चाहिँ त्यो बाबुलाई कसैले हेरविचार पनि गरे हुनसक्छ भन्ने एउटा आशाको कुरा पनि हो।
भनेपछि निर्भीक कसैको संरक्षणमा छ, उनी पछि कुनै न कुनै समयमा जीवनको कुनै न कुनै उत्तरार्धमा उनी परिवारमा फर्केर आउने, त्यो तपाईँ जस्तै एक वर्षमा फर्केर आउन पनि सक्ने भयो, 6 महिनामा फर्केर आउन पनि सक्ने भयो, अथवा उहाँले 8-10 वर्षपछि नै अथवा कुनै समय ड्युरेसनमा उहाँ फर्केर आउन सक्ने सम्भावना चाहिँ रह्यो।
हो। यदि जीवित छ भने, यदि त्यो व्यक्ति जिउँदो छ भने 18-19 वर्षको अन्तरालमा उसको उमेर पुगेपछि ऊ आफै आउँछ, किन उसलाई जग्गा चाहे हुन्छ, उसले आफ्नो लाइफको बारेमा बुझ्छ नि त, ऊ मेरो आमा पनि छ भन्ने कुरो उसलाई थाहा हुन्छ, कसै न कसैको परिवारको माया थाहा हुन्छ होइन।
परिवारको माया पनि हुन्छ, याद पनि हुन्छ, होइन?
त्यस कारणले गर्दा ऊ आफै खोज्दै आउँछ यदि ऊ जीवित छ भने चाहिँ।
हजुर।
अब जीवित छैन भने त अब त्यही त हो नि। अब त्यो एउटा बहिनी हराउनु भएको थियो सुसाइड नोट लेखेर, त्यो जस्तै अवस्था, त्यो बहिनीको नि फेरि अहिलेसम्म थाहा छैन मरेको हो कि नमरेको होइन, किन केही पत्ता लगाउन सकेको छैन नि त।
हजुर।
त्यस्तै हुन्छ कि यो कुराहरू।
अब कार्यक्रमको अन्तमा पनि छौँ थोमसजी। जाँदा जाँदै यति बेला परिवारले पनि हाम्रो कुराकानी सुनिराख्नु भएको छ, होइन? परिवारको अनुसार हाम्रा सबै भिडियोहरू उहाँले निहालिराख्नु भएको छ, सामाजिक सञ्जालमा आएका धेरै भिडियोहरूलाई उहाँले हेरिराख्नु भएको छ एउटा मन बुझाउनको निम्ति पनि। अब यति बेला परिवारले यो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँको कुराकानी सुन्दै हुनुहुन्छ, तपाईँको व्यक्तिगत अनुभवबाट परिवारलाई चाहिँ यो घडी के सन्देश दिन चाहनुहुन्छ निर्भीक तामाङको परिवारलाई, निर्भीक तामाङको बारेमा?
हजुर, म चाहिँ घटेमा 5-6 चोटि हराएको छु होइन, एक दुईचोटि हराएपछि अर्को कुरा चाहिँ अब म जूमा जाँदा पनि जूभित्र हराएँ।
हजुर। हजुर।
त्यो आफूलाई थाहा छैन नि त, मेरो समूहले मलाई छोडेर गइसकेछ क्या। समूहले छोड्ने बित्तिकै अब म त हराएँ नि त, रोइ कराएपछि फेरि पुलिसले रिपोर्ट गरेर फेरि मलाई पत्ता लगाएर उ गर्यो होइन। एकचोटि फिलिपिन्समा जाने बेलामा पनि एउटा होटेलमा राखेको थियो, अब आजभन्दा 2 वर्ष 3 वर्ष अगाडि कुरा, यत्रो ठुलो उमेरमा पनि होटलबाट यसो बाहिर निस्केर घुम्न मात्र निस्केको क्या
हजुर।
म त्यो पछि त्यो होटलमा फर्कनै सकिनँ क्या।
फिलिपिन्समा।
3 घन्टा भइसक्यो, राउन्ड हाने हाने गर्छु, भेट्टाउँदै भेट्टाउँदैन। लास्टमा मैले त्यहाँको लोकललाई मैले भने मलाई यो होटल भयो, यसो हेर्दा त ती नजिकै रहेछ क्या होटल लास्टमा।
हजुर।
ती त्यस्तो अब कतिचोटि हाम्रो दिमागले काम गर्दैन, अब झन् बालकको त झन् कुरै नगरौँ होइन। अब यो एउटा चाहिँ के भन्छ, एउटा लकिरको कुरा पनि हुन्छ यो कुराहरू होइन, समयको कुराहरू पनि हुन्छ।
हजुर।
त्यस्ता कुराहरू भएर एकचोटि म बेङ्गलोरमा नै हराएँ एकचोटि, धन्न मसँग पैसा थियो र जहाँ जान पर्थ्यो त्यो गाडीमा चढेर धन्न त्यहाँ लगिदियो। अब एकचोटि फेरि म चाहिँ अब काठमाडौँमै म अब होस्टेल जान्छु भनेर म गाडीमा त चढेछु, अर्कै रङ गाडीमा चढेछु, कहाँ पुर्याइदियो कहाँ पुर्याइदियो के, धन्न पैसा भएर फेरि त्यो ठाउँमा जाने गाडीको टिकट काटेर फेरि आफ्नो ठाउँमा आइपुग्यो। कतिचोटि बालकहरूलाई कतिचोटि कुन बसमा चढेको, कुन ठाउँमा गएको, कुन ठाउँ कुन होटलमा खाना खाइरहेको, कुन ठाउँमा घुम्न गएको होइन, अथवा त्यस्तो हुन्छ।
हजुर।
यो बालक चाहिँ एक्ज्याक्टली कता हराएको त्यो कुरा चाहिँ मलाई थाहा पाउनु मन लाग्यो, एक्ज्याक्टली चाहिँ कता हराएको बालक, इलामको घरैबाट हराएको कि
इलामबाट हराउनु भयो, इलामको एउटा गाउँबाट उहाँ मामा घरबाट हराउनु भयो।
मामा गाउँ मामा
उहाँको घर धरान हो, तर उहाँ मामा घर जानुभएको थियो, उहाँ एउटा विवाह खानको निम्ति जानुभएको थियो, त्यहाँबाट मामा घरबाट बजारमा घुम्न जाँदै गर्दाखेरि हराउनु भयो।
हो, त्यो बजारबाट त्यो बाबुले ठाउँ पत्ता नलाउन सकेर यताउता यताउता गरेर बस चढेर जहाँ जान पर्थ्यो त्यहाँ जान पाएन र लास्टमा त्यो बसले कहाँ पुऱ्यायो के गर्यो, गर्दा गर्दा कि त इन्डिया कतैतिर छ नि त छ, बाबु जीवित चाहिँ छ।
हस्, समय दिनुभयो, यो समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद थोमसजी।
हजुर हजुर।